प्रस्तुत छ ब्लूबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लूबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।
त्यसपछि मैले पनि दिमाग लगाएँ। एकजना अङ्कल हुनुहुन्थ्यो, त्यस्तै पसल गरेको नेपाली हुनुहुन्थ्यो उहाँ चाहिँ। उहाँसँग गएर सल्लाह लिएँ, अङ्कल तपाईँले कसरी गर्नुभयो, के गर्नुभयो भन्दाखेरि उहाँले हल्का ट्रिक दिनुभयो केही कुराहरू। अब कस्टमरलाई त किनभने यो पसलमा सस्तो पाउँछ भन्ने त थाहा हुँदैन नि त, कसरी थाहा गराउनु त यो पसलमा सस्तो पाउँछ भन्दाखेरि सोचेको भन्दा धेरै भयो।
भनेपछि 10-12 वर्षकी टुरी हुनुहुँदो रहेछ है आमाको
हजुर हजुर, म 12-13 वर्ष थिएँ होला।
13 वर्षकी टुरी।
हजुर। अनि 2-3 दिन सकिएन भने चाहिँ मलाई कस्तो लाग्छ नि, ल यो सामान अब धेरै दिन रहने भयो भनेर म घटाएर पनि बेचिदिन्छु कुनै सामानहरू, त्यस्तो हुन्छ होइन। अनि त्यो केजीको हिसाबसँग भन्ने होइन, कस्टमरलाई चाहिँ सस्तो, त्यो मलाई एक दुईजना कस्टमरले पनि भनेका छन् पसलमा, तपाईँको त केजीको हिसाबसँग ल्याउने होला भनेर। म त एकछिन त पहाड खसेको जस्तो भएँ, यत्रो लोन भएको मान्छेले त मेरो 50 लाख लग्यो, कसरी तिरेर चाहिँ मलाई चाहिँ जग्गा पास गरेर भनेको। अनि पैसा ल्याऊ भनेर माग्दाखेरि चाहिँ उसले हामी जग्गै दिने हो, पैसा दिने होइन भन्यो। यसले धेरै दुःख दियो मलाई, व्यापारमा पनि धेरै उ भयो क्या।
अनि श्रीराम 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 है, यो अब तपाईँको एकदमै ठुलो व्यथा रहेछ है।
हजुर
होइन, यस्तो हुन्छ, गलत व्यक्तित्वहरू चिनिँदैन होइन, अनि अब परिसकेपछि थाहा हुन्छ।
हजुर।
3 घन्टा मात्रै सुत्छु भन्नुभएको छ, यसरी 3 घन्टा सुत्नु भयो मात्रै सुतेको त यहाँको त 5-7 वर्षै भइसक्यो
पछि फेरि माथिबाट तल आउँदा गाह्रो हुन्छ, तलबाट माथि जाँदा धेरै सहज हुन्छ भने माथि पुगेर फेरि तल जाँदा धेरै गाह्रो हुन्छ, धेरै पीडा हुन्छ त्यो चाहिँ।
है। है
त्यति बेला चाहिँ बुवाले मलाई धेरै चाहिँ साथ दिनुभएको छ। त्यो कहिले खुसी हुनै सक्दैन, त्यो उसको अरू उसको आँसुले उसलाई सधैँ त्यो पोली नै रहन्छ।
हो, कस्तो राम्रो एन्सर।
किनभने म रोएँ, सपोज तिमीलाई म रोइरहेको छु, मलाई रुवाएर अर्को खुसी भइरहेछ भने त मेरो उसलाई कुनै न कुनै मेरो आँसुले देखेको त हुन्छ नि, हो त्यसलाई रुवाएर म खुसी भएको हो भनेर एक दिन एक दिन त्यसलाई त्यो भतभती पोल्छ क्या त्यो आँसुले। भोलि देखाउनु छ यिनीहरूको अगाडि सक्सेस भएर देखाउनु छ, त्यो गर्नै पर्छ भन्ने चाहिँ दिमागमा आउँछ क्या। परिपक्वता एउटा चाहिँ गर्नै पर्छ भन्ने जस्तो एउटा अठोट दिमागमा आउँछ क्या। त्यो हिजोको दिन मैले पनि भोगेँ हो होइन।
अभाव हुनु त राम्रो रहेछ त है, पैसा कि आफन्त?
म त पैसा नै ठुलो जस्तो लाग्छ, किनभने हिजोको दिनमा मैले पैसा नकमाउँदा ती आफन्त आफन्त हुन्थेनन् भने अहिले पैसा कमाउँदाखेरि आफन्त खोज्दै आउँछन् क्या।
ऋणबाट मुक्त हुने दुईटा उपाय।
ऋणबाट मुक्त हुने दुईवटा उपाय, फर्स्ट अफ अल त आफ्नो क्यापासिटीभन्दा बेसी ऋण लिँदै नलिने होइन। सेकेन्ड कुरा चाहिँ कस्तो भने आफूले सक्ने जति मात्रै ऋण लिने र त्यसलाई थोरै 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 गरेर जति सकिन्छ त्यति चाहिँ दिँदै क्लियर गर्ने, त्यही नै हो।
ल, कस्तो कस्तो मिठो एन्सर दिनुभयो। नमस्कार, क्यानभास म्युजिकको प्रस्तुति कार्यक्रम सफलताका कुरा। यस कार्यक्रममा हामीले अहिले अधिकांश युवा युवती जगतमा हरेक काम गर्दै जाँदाखेरि प्रत्येक काम जे गरे पनि त्यो काममा चाहिँ असफलता नै असफलताले मान्छेलाई एक किसिमको डिप्रेसनको शिकार बनाइराखेको हुन्छ। मान्छेलाई एक किसिमको चिन्तन माइग्रेसनको अवस्थाहरू भइराखेको हुन्छ। हामीले यस कार्यक्रममा चाहिँ सफलताका कुरामा चाहिँ विशेष गरेर कुनै पनि व्यवसाय या कुनै पनि क्षेत्रमा सफल रहनुभएको व्यक्तित्वहरूसँगको कुराकानीमा उहाँहरूले दिनुभएका केही कुराहरू, उहाँसँग भलाकुसारी गर्दाखेरिका केही कुराहरूले थोरै भए पनि यहीँ बसेर केही गर्न सकिन्छ, यहाँ पनि पैसा फलाउन सकिन्छ मेहनत गर्दाखेरि भन्ने केही आँट, हिम्मत, जोस र जाँगर आजको अन्तर्वार्ताले थप्नेछ, जोस जाँगरहरू ल्याउनेछ भन्ने ध्येयका साथ पनि हामीले कार्यक्रम सफलताका कुरा लिएर आउने गर्छौँ। आजको यस कार्यक्रममा हामीले रहिनाज क्रिएसनकी प्रोपाइटर रहिना देवकोटा सफल व्यवसायी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा ल्याएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्दछौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते।
रहिना देवकोटा है, हाम्रो कार्यक्रममा चाहिँ पहिला चाहिँ जति पनि हामीले अतिथिहरू ल्याउँछौँ, अतिथिहरूको अलिकति बाल्यकाल कोट्याइदिनुहोस् भनेर धेरै दर्शक श्रोताहरूले भन्नुहुन्छ।
हजुर हजुर,
अलिकति बाल्यकाल ल्याउँ पहिला रहिनाको।
मेरो बाल्यकाल, मेरो मम्मी चाहिँ सानोमा बित्नु भएको हो के अरे, अनि त्यही म 12-13 वर्ष कति हुँदाखेरि मेरो चाहिँ मम्मी हुनुहुन्न।
हजुर। ए हजुर
त्यस पछाडि मैले चाहिँ व्यवसाय सानैदेखि स्ट्रगल गरेँ।
हजुर हजुर।
20-21 वर्षको उमेरदेखि चाहिँ व्यवसायमा सुरु गरेको हो। 20-21 वर्ष हुँदाखेरि मैले पार्लर खोलेँ, फर्स्ट मेरो व्यवसाय।
हजुर।
पार्लर चाहिँ सक्सेस भएन। त्यति बेला चाहिँ के लाग्थ्यो भने पसल खोल्ने बित्तिकै, पार्लर खोल्ने बित्तिकै त बवाल चलिहाल्छ भन्ने हुन्थ्यो।
है। हजुर हजुर
तर चलेन। नचले पछाडि त्यो क्लोज गरेँ 6-7, 7-8 महिना खोलेर। त्यति बेला चाहिँ मैले मेरो लगाएको त्यति पहिल्यैदेखि म गोल्डमा एकदमै मन पराउने, सिक्री, मेरो सिक्री सिक्री बेचेर त्यति बेला 60,000 तोला थियो, त्यो सिक्री बेचेर चाहिँ मैले फर्स्ट व्यवसाय गरेको।
हजुर। ए ए हजुर हजुर हजुर।
अनि त्यो चाहिँ चलाउन सकिनँ। त्यसपछि मैले 6-7 महिनापछि त्यसलाई बेचिदिएँ।
पहिलो गाँसमै ढुङ्गा पो लागेछ है।
हजुर हजुर।
अनि त्यसपछि?
अनि त्यस पछाडि केही समय चाहिँ मैले एक दुईवटा जब पनि गरेँ बिचमा।
ए हजुर।
जब गरे पछाडि अब फेरि व्यवसाय गर्छु भन्ने भयो। अब एकचोटि त्यो आफू मेटिएको थिएन, आफूलाई बानी भइसकेपछि आफ्नै गर्न मन लाग्ने, अरूको काम त गर्न मन लाग्थेन।
ए व्यवसायको धङधङ्गी मेटिएको थिएन। सही कुरा, सही कुरा हो।
अनि 5-6 महिना मैले अरूको जब गरेँ। त्यस पछाडि फेरि व्यवसाय नै गर्छु भनेर शङ्खमूलमा फेरि कपडा पसल खोलेँ। कपडा पसल त त्यो फेरि मेरो फर्स्ट बिजनेस थियो।
हो।
फर्स्ट मेरो पार्लर थियो नि, त्यो सेकेन्ड बिजनेसमा चाहिँ सेकेन्ड, तर त्यो फरक पऱ्यो।
बाटो फरक पर्यो व्यवसायको।
अनि अब त्यसलाई दिमाग लगाएँ कसरी चाहिँ गर्ने, कसरी सक्सेस बनाउने। फर्स्ट अफ अल त इन्डियनहरूले त्यति बेला 30 मार्केट भनेर जताततै राख्थ्यो नि,
30 मार्केट भनेको 30 रुपियाँमा सामान पाइने।
ओहो त्यो कस्मेटिक आइटम,
यो कति समय अगाडिको कुरा?
त्यो 6-7 वर्ष, 7-8 वर्ष अगाडि होला सायद। अनि त्यति बेला चाहिँ मलाई चाहिँ त्यति बेला म सर बाहिर जान्थेँ, अनि गएर मैले हेर्थेँ कि यिनीहरूको पसल चाहिँ चल्छ, हामीले यसरी किन चलाउन सक्दैनौँ। हामी नेपाली युवा युवतीहरू चाहिँ विदेश जानै खोज्छौँ नि त धेरै जसो त। मलाई पनि त्यति बेला विदेश जान मन लागेको थियो, तर नेपालमै केही गर्नुपर्छ भन्ने चाहिँ मलाई थियो क्या, म जसरी पनि सक्सेस हुनु छ भन्ने थियो।
हो हजुर हजुर हजुर।
अनि मैले चाहिँ सक्सेस भएको मान्छेहरूलाई हेर्थेँ होइन। अनि त्यो व्यवसायमा चाहिँ जस्तो अब इन्डियनहरू त उनीहरू पनि हेरेर त विदेश हो नि त नेपाल त, उहाँबाट आएर यहाँ व्यवसाय गरेर सक्सेस हुन्छन्, हामी यहाँबाट बाहिर किन जाने, हामी पनि हाम्रो यहीँ सक्सेस हुनुपर्छ।
हो त, हो हो।
उनीहरूले हाम्रो ठाउँमा आएर केही देखेर त सक्सेस भए भने हामी किन छोड्ने भन्ने चाहिँ मेरो चाहिँ मानसिकतामा आउँथ्यो। त्यस पछाडि मैले धेरै 4-5 महिना, 5-6 महिना एकदमै एक कुरालाई सोचेँ, त्यसको डिपमा पुगेँ, कसरी सक्सेस हुने। एकचोटि त म अनसक्सेस भइसकेको थिएँ, कसरी सक्सेस हुने त्यो कुरा पहिला त्यो कुन व्यवसाय गर्नु छ त्यो व्यवसाय गर्नुभन्दा अगाडि त्यो सम्बन्धी एकदम राम्रोसँग जानकारी लिएँ। अनि कसरी खोल्दा चाहिँ कस्टमरहरू प्रभावित हुन्छन्, कति प्रफिट लिने, कति चाहिँ आफूले प्रफिट राख्दाखेरि चाहिँ आफू पनि चलाउन सकिन्छ र उनीहरू पनि अलिकति आफूप्रति आकर्षित हुन्छन् भन्ने कुरामा चाहिँ अलिकति उ गरेँ। गर्दै गर्दाखेरि त्यो डिपमा पुग्दाखेरि एकदम लो मार्जिन राख्ने, मार्जिन एकदम थोरै राखेर चाहिँ सेल धेरै गर्ने, क्वान्टिटी चाहिँ धेरै
यो चाहिँ यहाँ शङ्खमूलबाट बानेश्वर आइसकेपछिको कुरा भयो है।
होइन होइन शङ्खमूलमा खोल्नुभन्दा अगाडि धेरै कुराहरू सोचेर अनि त्यो हेर्दाखेरि उनीहरूको चाहिँ त्यो गरेर देख्दाखेरि मान्छे एकदम भिड हुने भिड हुने भिड हुने।
ए ए ए खोल्नुभन्दा अगाडि चाहिँ त्यो ए ए सोचाइको कुरा भयो।
अनि त्यसपछि मैले पनि दिमाग लगाएँ। एकजना अङ्कल हुनुहुन्थ्यो, त्यस्तै पसल गरेको नेपाली हुनुहुन्थ्यो उहाँ चाहिँ, उहाँसँग गएर सल्लाह लिएँ, अङ्कल तपाईँले कसरी गर्नुभयो के गर्नुभयो भन्दाखेरि उहाँले हल्का ट्रिक दिनुभयो केही कुराहरू। अनि दिइसके पछाडि मैले चाहिँ त्यो कुराहरूलाई सोचेँ, कस्टमरलाई त किनभने यो पसलमा सस्तो पाउँछ भन्ने त थाहा हुँदैन नि त, कसरी थाहा गराउनु त यो पसलमा सस्तो पाउँछ भन्दाखेरि अहिले पो टिकटक छ, त्यति बेला भर्खर सुरु भएको थियो मैले खोल्दाखेरि, तर हाइलाइट भइसकेको थिएन टिकटक। अनि मैले चाहिँ बोर्डमा 500को 2 पिस, 500को 2 पिस, 250, 350, 550, 750, कतिसम्म यहाँ यो पसलमा कतिसम्म कपडा पाइन्छ भन्दाखेरि यतिसम्म पाइन्छ भन्ने हिसाबसँग चाहिँ बोर्डमा नै लेखिदिएर त्यसलाई रङ्गी चङ्गी बनाएर कस्टमरले अलिक देखिने तरिकाले बोर्ड बनाएर बोर्ड बनाएँ।
कपडा राइट। हो हो।
फर्स्ट कुरा कपडा मैले कसरी ल्याउने भन्ने त्यो पनि मैले धेरै एक महिनादेखि त्यो विषयमा धेरै बुझेर कपडा पनि मैले कलेक्सन गरेँ। अनि सबै रेडी भइसकेपछि भोलि ओपनिङ गर्ने भन्ने थियो शङ्खमूलमा हुँदा आज चाहिँ बोर्ड लगाएर राखिदिई टाँसिदिइसकेको थिएँ। त्यो चाहिँ मेरो म लक्कीको कुरा हो। त्यो दिन चाहिँ भोलि ओपनिङ थियो भने आज नै मान्छे भिड हुन थाल्यो। त्यो बोर्ड टाँस्ने बित्तिकै 500को 2 पिस टाँस्ने थिएँ, 250, 350, अनि 750देखि त्यति बेला 3000सम्म समथिङ कतिको राखेको थिएँ मैले।
ए हो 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 हो।
3000सम्मको भनेपछि त नर्मल व्यक्तिलेहरूले किन्न सक्ने भयो नि त 3000 भित्रका कपडाहरू। अनि मैले त्यो गर्ने बित्तिकै मान्छे त टु मच भिड भयो।
है।
पसल हामीले ओपन गरेका थिएनौँ, यतापट्टि दुईवटा सटर थियो, भित्रपट्टिको सटर चाहिँ खुल्ला थियो। स्टाफहरूलाई सामान मिलाउँदै गयो, म अझै एक गाडी सामान लिएर आएर अनि भोलि चाहिँ ओपनिङ गरौँला भनेको थिएँ मैले। तर मान्छे त अर्को सटरबाट भरिसकेछ। अनि के फोन आयो के गर्ने भनेर, अनि फेरि अब आछन् भने आएको लक्ष्मीलाई बेच्ने, अनि अघिल्लो दिनमै बेचियो।
बेचिदिने अघिल्लो दिन।
अनि भोलिपल्ट ओपनिङ गर्दाखेरि यति मैले सोचेको भन्दा धेरै भयो क्या, सोचेको भन्दा धेरै भयो।
भनेपछि 10-12 वर्षकी टुरी हुनुहुँदो रहेछ है आमा खोज्नु।
हजुर हजुर, म 12-13 वर्ष थिएँ होला।
13 वर्षको टुरी।
हजुर।
अभावले गर्दाखेरि पनि केही गर्नुपर्छ भन्ने र काठमाडौँ प्रवेश गर्नुभयो।
माया पहिलो कुरा आमाबाट पाउने जुन माया थियो त्यो कुरा थाहा भएन। सानैमा मम्मी बित्नु भएको कारणले बुवा हुनुहुन्छ, अब घर परिवारको मम्मीको माया त पाइएन नि त।
बुवा त हुनुहुन्छ नि? हजुर, हो नि त।
अनि अलिकति आफूले के गर्नुपर्छ, आफ्नो खुट्टा उभिनुपर्छ, आफू सक्सेस हुनुपर्छ, जसरी हुन्छ मलाई सक्सेस हुनु थियो। अनि त्यही भएर म काठमाडौँमा चाहिँ आएर व्यवसाय गर्न सुरु गरेँ। अनि शङ्खमूलमा भोलिपल्टबाट त्यसरी राम्रो व्यापार भयो। त्यहाँ भइसकेपछि त्यहाँ मैले 2-3 वर्ष कति चलाएँ। चलाए पछाडि लकडाउन भयो। लकडाउन भएपछि अब त्यहाँ छोडियो। छोडेपछि फेरि त्यसपछि कलङ्कीमा खोलेँ।
ए अँ, त्यसपछि
कलङ्कीमा खोलेँ। कलङ्कीमा ठिकै भयो त्यहाँ चाहिँ।
ब्रान्च कि त्यहाँ छोडेर त्यहाँ ए ए चल्दा चल्दै फेरि कलङ्की सरुवा हुनुभयो है?
त्यहाँ छोडेर त्यहाँ गरेको ब्रान्च सम्हाल्नै सक्दैन अब एकजनाले कता त्यसले हेर्ने भन्ने। लकडाउनले गरेर क्लोज गर्नु पऱ्यो त्यति बेलासम्म।
ए लकडाउनले गर्दाखेरि। ए लकडाउनले त धेरै नै व्यवसाय क्राइसिस भयो।
अनि कलङ्कीमा गइसके पछाडि मैले हल्का फुल्का टिकटकमा राख्न थालेँ। त्यति बेला पनि 10-12 हजार, 12-15 हजार भ्युवर्स त आउँथ्यो। त्यति बेला नै आउनुहुन्थ्यो कस्टमर त टिकटक हेरेर नै। अनि पछि फेरि त्यहाँ नि फेरि लकडाउन भयो, सेकेन्ड लकडाउन भयो।
हो
सेकेन्ड लकडाउन फेरि त्यहाँ छोडिदिएँ मैले। छोडेपछि बानेश्वरमा खोलेँ फेरि। बानेश्वरमा चाहिँ त्यति राम्रो सोचे जस्तो चलाउन सकेन। त्यस पछाडि त्यहाँ छोडेर फेरि एक वर्ष रेस्टमा बसेँ। एक वर्ष रेस्टमा बसेपछि त्यति बेलासम्म म हल्का जिरो नै हुन लागिसकेको थिएँ।
है, लकडाउनले अलिअलि इन्कम भएको खाँदै बस्दै होइन,
त्यो गर्दाखेरि चाहिँ अलिकति जिरो नै हुन लागिसकेको थिएँ। अनि एक तरिकाले चाहिँ म विदेश जाउँ कि भन्ने नि सोच आएको थियो। तर फेरि के सोचेँ भने होइन, सकभर आफ्नो नेपालमा नै केही गर्नुपर्छ।
लड्दै उठ्दै लड्दै उठ्दै गरेर अहिले चाहिँ गुवारखुमा रहिनाज क्रिएसन है, जहाँ आदरणीय दर्शक श्रोताहरू फोकल्यान्डको टापुदेखि अमेरिका हुँदै विश्वमा जति ठाउँमा नेपालीहरू छरिएर बस्नुभएको छ सबै ठाउँबाट आजको प्रोग्रामहरू हेरिरहनु भएको छ।
हजुर हजुर भनेर चाहिँ फेरि
आजको हाम्रो अतिथि हुनुहुन्छ सफल व्यवसायी रहिना देवकोटा र म छु कार्यक्रम प्रस्तोता राजन रायमाझी। यहाँले कार्यक्रम हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। एकचोटि असफल भयो भने हरेस नखाने, दोस्रोचोटि असफल भयो भने नि हरेस नखाने, पटक पटक लड्दै उठ्दै गर्ने, कुनै न कुनै दिन लडेर उठेपछि उठेको उठे हुन सकिन्छ, सफल हुन सकिन्छ भन्ने कुराहरू आजको अतिथिले यहाँहरूलाई दिइरहनु भएको छ, यहाँले सुनिरहनु भएको छ। र कार्यक्रम हेर्ने क्रममा यो प्रोग्राम क्यानभास म्युजिक युट्युब च्यानलमा राखिने भएको हुनाले यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ, कमेन्ट सेयर पनि गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। सब्सक्राइब भनेको सदस्य थपिनु हो है, जति सदस्य थपियो उति धेरैले हेर्न पाउनुहुन्छ, धेरैले प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ। आजको अतिथि रहिना देवकोटासँग छौँ हामी। अनि रहिना, अहिले गुवारखुमा त अब रहिनाज क्रिएसन खोलिसकेपछि त अहिले त एकदमै जताततै रहिनाज क्रिएसनको मात्रै टिकटकमा देखिन्छ।
हजुर हजुर
टिकटकले व्यवसायीहरूको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म बनाएको है।
हजुर एकदमै राम्रो बनाएको। अब त्यसलाई सदुपयोग गर्न जानु पऱ्यो। त्यसमा अब कसैले जथाभावी त्यो गर्ने उनीहरूको पाटोको कुरा हो। तर हामी व्यवसायको लागि पनि एकदम राम्रो भएको छ, किनभने कस्टमरहरूले घर बसी बसी कुन ठाउँमा कति प्राइसमा चाहिँ सामान दिइरहेको छ उहाँहरूलाई थाहा हुन्न नि त।
हो
अब त्यही सामान कतिले मैले भने अलिकति कमेन्ट हेरेको हुन्छु सरस्वती, मैले 1000मा दिएको सामान कसैले 3000 हालेर किने, कसैले 2000 हालेर किने, कसैले 5000 हालेर किनेको पनि।
है। तर किनेपछि त किन्न सक्यो नि त है।
हजुर, त्यसरी।
अनि अब अहिले जुन रैनाले 250देखिको कतिसम्मको छ?
हजुर, 200सम्म नै स्टार्ट छ अहिले, 200 पनि आयो।
ए 200देखि 1000सम्मको छ।
हजुर, अहिले यस्तो छ, यतिसम्मको आउँछ भन्ने थाहा हुँदैन।
हजुर हजुर।
कहिले राम्रो क्वालिटीको कोटहरू छ भने 3000सम्मको पनि हुन्छ सामान होइन।
ए हुन्छ है। हजुर
3000भन्दा माथिको चाहिँ मैले राखेको छैन, किनकि कस्टमरको डिमान्ड अनुसार त्योभन्दा माथि चाहिँ नराख्नु नै भन्छन् होइन।
हजुर
अब त्योभन्दा मुनिको भयो भने फास्ट जाने भयो, तर 1000सम्मको चाहिँ एकदम छिटो जान्छ, केटाको होस् केटीको होस् 1000सम्मको भयो भने चाहिँ फास्ट फास्ट जान्छ।
हजुर हजुर, सही कुरा हो।
त्योभन्दा माथिको पनि जान्छ ठिक ठिकै। तर अस्ति केटाको भित्र फर भएको चाहिँ लेदरको ज्याकेट थियो, बाहिर 6-7 हजार कति पर्छ, मैले 1590मा दिएको थिएँ।
आहा,
पिस जम्मा 40-50 पिसमा धेरै आएको थिएन, फेरि त्यो त एक घन्टामा सिद्धियो।
हजुर हजुर। ल, अब जुन अहिले रैनाले जुन व्यवसाय गरिरहनु भएको छ, मसँग मात्रै 50,000 रुपियाँ पैसा छ, ठुलो लगानी गर्ने पैसा छैन, मैले टिकटकबाट व्यवसाय सुरु गरेर म सफल कसरी हुने भनेर पनि सानो के अरे पैसा सानो पुँजी भएको व्यवसायीहरूले पनि व्यापारको चाहिँ स्रोतहरू खोजिरहनु भएको छ है।
हजुर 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 हजुर, सकिन्छ त्यो।
सकिन्छ है?
हजुर सकिन्छ। कसरी सकिन्छ भने 50,000मा धेरै नसके पनि एक बोरा सामान आउला।
है।
मेरो कस्टमरले पसलबाट लैरहनु भएको छ होइन, पसलमा बेच्नको लागि। अब एक बोरा सामानमा अब कति हुन्छ त्यहाँ, 200-300 पिस त होला नि होइन। टिकटकबाट अब सुरुमा अनलाइन गर्ने, अहिले अनलाइनको पनि जमाना छ होइन।
अनलाइन भनेको बुस्टिङ गरेर गर्नु पर्यो है।
बुस्टिङ गरेर गर्दा पनि भयो। अब उहाँको पहिला बुस्टिङ गर्ने, बिस्तारै बिस्तारै पछि त अब भ्युवर्सहरू बढ्दै गएपछि आफै हुन्छ नि।
टिकटकहरूबाट पनि भयो।
हजुर, अब त्यसैलाई लगेर आफूले टिकटक बनाउने अथवा अनलाइनतिर, फेसबुक पेजतिर, इन्स्टातिर सबैतिर राख्ने, अनि त्यो बिस्तारै बिस्तारै हुन्छ। अहिले अनलाइनको जमाना सबै मोबाइलै हेरेर चाहिँ किन्न आउँछन् होइन। धेरै ठुलो अमाउन्ट नै उ गर्नुपर्छ भन्नु छैन होइन। पहिला सुरुमा अनलाइनबाट थोरै थोरै गर्दै जाने, धेरै भएपछि ठुलो पसल खोल्दा पनि हुन्छ होइन। अब आफूले हार खानु भएन।
ल आदरणीय दर्शक श्रोताहरू, धेरै पुँजी पनि नचाहिने रहेछ नि त सफल हुनको लागि, किनभने अहिले त सञ्चार माध्यम छ, टिकटकमा जान सक्नुभयो, फेसबुक पेजमा जान सक्नुभयो, फेसबुकबाट जानुभयो, अलि धेरै पुँजी हुँदा बुस्ट गरेर पनि जान सक्नुभयो।
हजुर
सानो पुँजीबाट पनि हामीले टिकटकलाई एउटा प्लेटफर्म बनाएर काम गऱ्यौँ भने सफल हुन सकिन्छ भनेर एउटा सफल व्यवसायीले यहाँलाई भनिरहनु भएको छ। पक्कै पनि यहाँहरूले पनि सफल हुनको लागि धेरै पुँजी नचाहिने रहेछ भनेर रैनाज क्रिएसनमा आएर अरू पनि उहाँबाट चाहिँ नलेजहरू लिन सक्नुहुन्छ। यहाँको ग्वार्कोमा रहेको छ यहाँको सप। त आदरणीय श्रोताहरू, यो के छ रैना, यो अहिले गरिरहनु भएको व्यवसाय, अहिले गरिरहेको व्यवसायले कतिपय यस्तो पनि सुनिन्छ नि, अब कपडाहरू धेरै ल्याउँदाखेरि त केजीको हिसाबमा पनि पाइन्छ चाइनामा भनेर भन्छन्, हो त त्यो?
हजुर, त्यसरी होइन, केजीको हिसाबसँग जाँदैन
अथवा बोरा बोराको हिसाबले एकैचोटि त्यसरी गर्ने भन्ने पनि सुनिन्छ, हो त?
त्यो त। अब उता गएर उता ल्याउनेलाई नै थाहा होला होइन। अब म चाहिँ उता गएको छैन। अब हामीले चाहिँ
भनेपछि चाहिँ अब हामीले पनि होलसेलबाट ल्याउँदाखेरि चाहिँ पिस हिसाबले नै ल्याउनु पर्यो है।
मैले चाहिँ पिस हिसाबसँग नै लिएर आउने हो। प्रत्येक पिसमा चाहिँ अब मैले धेरै मार्जिन लिइनँ। 250को कपडामा त्यही 20 रुपिस 30 रुपिस आउँछ। कुनै कुनै त मैले घाटा खाएर पनि बेचेको छु, किनभने अब मलाई एकदम स्टक चाँडै क्लियर गर्नुपर्ने हुन्छ होइन। अब आज आएको सामान छ भने आज भिडियो पोस्ट गर्यो, भिडियो पोस्ट गर्नुभन्दा अगाडि पनि सामान त कति गइरहेको हुन्छ। अनि पोस्ट गरेपछि भोलिपल्ट मान्छे टन्नै हुनुहुन्छ, कस्टमर टन्नै आउनुहुन्छ। अनि भोलिपल्ट सिद्धिन्छ, अझ क्वान्टिटी धेरैमा आएको छ भने पर्सिपल्टसम्म रहन्छ। अनि थोरै आएको छ भने त त्यही दिन सिद्धिन्छ। अनि 2-3 दिन सकिएन भने चाहिँ मलाई कस्तो लाग्छ नि, ल यो सामान अब धेरै दिन रहने भयो भनेर म घाटा खाएर पनि बेचिदिन्छु कुनै सामानहरू, त्यस्तो हुन्छ होइन। अनि त्यो केजीको हिसाबसँग भन्ने होइन, कस्टमरलाई चाहिँ सस्तो, त्यो मलाई एक दुईजना कस्टमरले पनि भनेका छन् पसलमा, तपाईँको त केजीको हिसाबसँग ल्याउने होला भनेर। हामीले सस्तो दियो भने त केजीको हिसाबसँग आउँछ होला नि, उनीहरूको जुन मानसिकता छ त्यो होइन। प्रत्येक पिस अनुसारको लिएर आउने हो र मैले एकदमै लो मार्जिन हालेर दिन्छु होइन। कतिपय कस्टमरलाई त्यसको मैले दिएको कपडाको व्यापारी आउनुहुन्छ, उहाँले केही बोल्नुहुन्न, उहाँले चाहिँ चुपचाप ए यतिमा आउने सामान होइन, कहाँबाट ल्याउनु भयो होला, कसरी दिनुभयो होला भन्नुहुन्छ, लानुहुन्छ भने नर्मल कस्टमर
हो त, हो त। अहिले 200मा के आउँछ र है? 200मा त यहाँले त उनीको स्वेटरहरू दिइरहनु भएको छ,
बच्चाको स्वेट सर्टहरू दिइरहेको छु, टी सर्टहरू भित्र फर भएको भएको हजुर
दिइरहनु भएको छ, अनि तपाईँको थर्मोकोटहरू दिइरहनु भएको छ है।
300मा सेटै।
300मा सेटै दिइरहनु भएको छ भनिसकेपछि त मार्जिन त 20, 30, 40 के रेन्जमा त्यति खाएर दिइरहनु भएको छ है।
हजुर हजुर, हो, त्यति खाएर।
अनि क्वान्टिटीमा धेरै सामान लन्च हुँदाखेरि अनि दुई चार पैसा बस्छ।
हजुर हजुर
एउटा कुरा सोधौँ, अप्ठ्यारो नमानी भन्नु होला, यो व्यवसाय अहिले यो टिकटकबाट हजुरले ग्वार्कोमा जुन रहिनाज क्रिएसन चलाउनु भयो, अलिकति बढी फस्टायो भन्नुभयो, अघि हामीले अफ एयर पनि कुरा गरेका थियौँ, 2 वर्ष जति भयो भनेर, कति कमाउनु भयो रहिना अहिले?
हजुर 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 हजुर। यति उति कमायो भनेर त अब त्यो भनौँ होइन।
जग्गा किन्नुभयो?
हजुर, जग्गाको विषयमा चाहिँ म अलिकति पहिला मैले भिडियो बनाएर टिकटकमा नै हालेको थिएँ, यहाँनिर अलिकति कुरा खोलेर भन्छु म होइन।
हजुर हजुर,
उसले त्यो विषयमा मलाई मुद्दा पनि हालेको छ गाली बेइज्जतीको, तर उहाँ न्यायाधीशले चाहिँ यो केही गाली बेइज्जती देखिँदैन, जे उहाँले थियो त्यही भन्नुभएको, कुनै गाली बेइज्जती देखेन भनिसक्नु भएको छ।
हो र? अँ होइन, त्यो त्यसरी मैले जग्गा किन यसो गरेँ उसो गरेँ भन्दाखेरि कसैले त्यसको बारेमा मुद्दा हाल्ने पनि त्यस्तो भयो है।
यस्तो भयो, त्यो फेसबुकमै एड आएको थियो त्यो जग्गा, अनि बुवाको मेरो पसल त्यहाँबाट नजिकै थियो, त्यो यता लामाटारमा जग्गा रहेछ, हेर्न गएँ फेसबुकमा एड आएकाले, अब माडेको जग्गा रहेछ।
ए ए
अनि त्यहाँ चाहिँ जाँदाखेरि जग्गा हेर्दा नजिकै बुवाको साथीसँग गएको थिएँ, उहाँले चाहिँ रहिना नजिकै छ, लिँदा हुन्छ, तपाईँ मन परेन भने पछि म बेचिदिउँला, नानी ल्याऊ भन्नुभयो। अनि ठिकै छ भनेर अब मलाई जग्गा र यो घर जग्गाको त्यति खासै आइडिया नभएको, व्यापार व्यवसाय कपडा सम्बन्धी मात्रै ज्ञान भएको मान्छे, अनि आफू जस्तै इमान्दार सम्झेर चाहिँ मैले चाहिँ हेरेँ, हेरेपछि ठिक लाग्यो। अनि बैना गरियो, 8 लाख दिएर बैना गरेँ सुरुमा, उसले चाहिँ 1 महिनाभित्र पास गर्ने भन्यो। पछि जग्गा रोक्का छ कि छैन हेर्नुपर्छ भने अरूले, अनि मैले चाहिँ हेर्दाखेरि रोक्का देखियो,
हो त, त्यो त जग्गा किन्दाको प्रक्रिया हो, रोका देखियो।
रोक्का देख्यो, रोक्का देख्दाखेरि अब आफू जस्तै इमान्दार सोचेको फेरि है, अब उसले यस्तो बेमान 8 लाख बैना गइसकेको थिएँ।
उता 8 लाख बैना गइसकेको छ।
अनि मैले चाहिँ के भने नि यो जग्गा अब पास गर्ने आएको 1 महिना पछाडि भयो, मैले पैसा सबै कलेक्सन गरेँ। गरिसकेपछि अब जग्गा पास गर्नु पर्यो, जग्गा चाहिँ रोका फुका भयो भएन भनेर उसलाई सोद्धाखेरि फुकुवा भयो, किता काट भयो, यही भनेर सोध्नु भन्थ्यो, त्यही भनेर सोधेँ। मलाई जग्गा घर जग्गाको खासै आइडिया थाहा थिएन। सोद्धा सबै भयो भने त्यो भनिसके पछाडि आज पास हुन्छ भनेर सोधेँ, हुन्छ भन्यो। त्यो उसले लगाएको दलाल, यसमा म जोड्छु, ऊ पनि थियो लेखनदास पनि मिल्यो मतमा रहेछ।
लगभग कतिको जग्गा थियो? 50?
45,37,500 को जग्गा चाहना थियो, सस्तै रहेछ, लगानी गरिदिइराखौँ व्यवसाय हिसाबसँग, पछि बेचौँला भन्ने हिसाबसँग नि।
चारामा यो 4-5 वर्ष अगाडिको कुरा।
4-5 वर्ष अगाडि होइन, 1 वर्ष अगाडिको कुरा, 1 वर्ष अगाडिको कुरा।
ए सस्तो पाउनु भएको छ।
अब सस्तो देखेर चाहिँ लिइराखौँ भनेर चाहिँ गरियो, लास्टमा फसियो। अनि त्यो पैसा अब नाम पनि मैले अलरेडी थाहा छँदैछ सबैलाई, उसले मुद्दा पनि हाले, यहाँ भन्दा पनि केही फरक नपर्ला होइन। अभिषेक अग्रवाल उसको नाम, बुढीको रुचि मित्तल,
ए ओहो।
उनीहरूको नाममा जग्गा रहेछ। हेरेँ, मैले सोधेँ जग्गा आज पास हुन्छ भन्दा हुन्छ भन्यो। अनि चेक लिएर गएको थिएँ, अनि चेक त भित्र पास गर्ने ठाउँमा दिने होला नि भनेर भन्दाखेरि होइन यहीँ दिनु भन्यो, भित्र गरिदिन्छु नि हिँड्नु भन्दाखेरि त्यहाँ क्युमा बस्नुपर्छ, नानी यहाँ बसिराख्नु ल, म चाहिँ गएर बस्छु अनि पालो आएपछि बोलाउँछु भने। कुरेर बस्दाखेरि 1 घन्टा चेक लिएर गएँ। त्यो रुचि मित्तल, अब त्यो अभिषेक अग्रवालको चाहिँ जुन बुढी चाहिँ रुचि मित्तल हो, उसको नाममा चाहिँ जग्गा थियो। उसको हातमा चेक दिएँ मैले, उसले सिग्नेचर गरेर लिएँ, मैले यति लाखको चेक बुझिलिएँ भनेर चेक गरेर लिएँ, साइन के अरे सिग्नेचर गरेर लिएँ। लिइसके पछाडि उनीहरू गए लिएर, म त 1 घन्टा जस्तो कुरेर बसेँ, फोन आउँदैन, किन फोन आएन भनेर कल गर्दाखेरि आज भ्याइएन, आज भ्याइएन, भोलि गरौँ बहिनी भने।
आहा,
त्यति बेलासम्म म कति सोझो पत्याए, म चाहिँ विश्वास गरेर बसिरहेको छु, हुन्छ भोलि गर्ने भनेर चुप्प लाएर घर गएँ। भोलिपल्ट 10 बजी गर्ने भने आएँ, आउँदाखेरि नि आज पास हुँदैन जग्गा भन्यो। किन हुँदैन भनेको त त्यो रोका फुक्का पनि भएन, किता काट पनि भएन भने। अनि हिजो अनि नभएको भए हिजो मसँग पैसा किन लिएको त त्यत्रो भन्दाखेरि हिजो गर्दै थियो, आज फेरि रोका भयो, त्यस्तो हुँदैन, ठगेका उनीहरूको पनि ठग्ने प्लान रहेछ।
किता काटै भएको छैन, त्यस्तो त हुँदैन।
अनि त्यस पछाडि अनि किन भएन भन्दाखेरि हिँड्नु जाऊँ फाइनेन्समा भने, उनीहरूको फाइनेन्समा राखेको रहेछ, के कति छ भन्ने पनि थाहा थिएन। अनि फाइनेन्समा गएर बुझ्दाखेरि चाहिँ
उसको क्षेत्रफल चाहिँ धेरै रहेछ, त्यसैबाट काटेर दिनुपर्ने रहेछ क्यारे है।
100 आना जग्गा थियो, त्यो मध्ये 65 आना जग्गा चाहिँ युटिलाइज गर्न सकिन्थ्यो होला सायद।
ए ए ए
अनि त्यहाँ जाँदाखेरि उसले चाहिँ 6.5 करोड लोन छ भन्छ।
प्रस्तुत छ ब्लूबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लूबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।
म त एकछिन त पहाड खसेको जस्तो भएँ। यत्रो लोन भएको मान्छेले त मेरो 50 लाख लग्यो, कसरी तिरेर चाहिँ मलाई चाहिँ जग्गा पास गर्ला भनेको। पैसा ल्याऊ भनेर माग्दाखेरि चाहिँ उसले हामी जग्गै दिने हो, पैसा दिने होइन भन्यो। यसले धेरै दुःख दियो मलाई, व्यापारमा पनि धेरै उ भयो क्या।
अनि कोर्टमा गएर मुद्दा हाल्नुभयो।
अनि यस्तो भयो। त्यसपछि उसलाई मैले धेरै सम्झाएँ, जग्गा म दिन नसक्ने भए पैसा दिनु भने म जग्गै दिने भनेर जग्गा दिने भए फाइनेन्समा तपाईँले पैसा बुझाएर हिँड्छ, बुझाइदिनुहोस् र मेरो नाममा जग्गा गरिदिनु भन्दाखेरि उसले 40-45 लाख कति बुझाए थाहा भएन मलाई होइन। उसले उसको हिसाब छ मैले गरिसकेँ।
यहाँले त फुल पेमेन्ट गरिसक्नुभयो नि है?
उसले अहिले मलाई कस्तो आरोप लगाइरहेको छ भने अब जग्गा उसले मलाई त्यो रोका फोका भनेर पैसा लिएको, रोका छैन भनेको थियो मलाई। र मलाई उसको त्यो बिचमा मलाई आउन कुनै आवश्यक पनि थिएन, म दिँदा पनि दिन्थिनँ पैसा, यस्तो छ भने थाहा पाएको भए। म त विश्वास गरेर, म एउटा इमान्दार व्यापारी हो, मैले त्यही हिसाबसँग उसलाई नि इमान्दारी नै देखेँ। देखे पछाडि उसलाई मैले विश्वासको आधारमा पैसा दिएँ। उसले चाहिँ अहिले के आरोप लाउँछ भने मैले उसलाई फाइनेन्समा पैसा भरिदियो, जग्गा हामीलाई पास, फाइनेन्सले हामीलाई पैसा जग्गा पास गर्छु भनेको छ यति भन्दाखेरि उसले 40-45 लाख कति दियो अरे। अनि अहिले उसले मलाई पैसा दिनुपर्छ भनेर मेरो पैसा चाहिँ उता लगेर दिएँ, आखिर उसले जग्गा पास पनि गर्दैन, मेरो पैसा उतै फस्यो, उसले दिएको पैसा उतै फस्यो भनेर चाहिँ ऊ त्यसरी पन्छिन खोजेको छ।
त्यो त मिलेन नि।
अब उसले उसको त्यो बिचको उसको कारोबार मलाई कुनै त्यो
ए अहिलेसम्म तपाईँको 50 लाख पैसा फसिराखेको छ, जग्गा पाउनु भएको छैन, अनि कोर्टमा मुद्दा हाल्नुभयो।
पाएको छैन। कोर्टमा मुद्दा चाहिँ पछि भयो। फर्स्टमा कसरी उसले के भयो, प्रोसेस कसरी गयो भने उसलाई धेरैचोटि सम्झाउँदाखेरि पैसा देऊ देऊ भन्दाखेरि धेरै दुःख दियो, धेरै दुःख दियो। पसल छोरीछोरी कति गएँ होइन, कति दिन सामान ल्याउनु भ्याइनँ पसलमा। अनि कति दिन जाँदाखेरि चाहिँ ऊ लास्टै उसले दुःख दिएको कारणले अब म केस दर्ता गर्छु भने जाउलाखेलमा केस दर्ता गर्ने बेलामा गरे पछाडि भाग्यो, भागिदियो।
प्रहरीले पक्रिनु पर्यो।
अब त्यो केस दर्ता गरेपछि पक्राउ पुर्जी आयो, पक्राउ पुर्जी आएपछि भित्र जान्छ, भाग्यो। भागे पछाडि धेरै समय कन्ट्याक्टमा नआएपछि मैले एउटा भिडियो बनाएर हालेँ, टिकटकमा हालेँ, फेसबुकमा हालेँ, इन्स्टामा सबै।
ए अनि त्यसको विरुद्धमा उसले मुद्दा हाल्यो।
हजुर, मैले यसरी यसरी पैसा खाएर यिनीहरू फरार भए, कतै कसैले भेट्नुहुन्छ भने कन्ट्याक्ट गर्नु होला भनेर मैले।
ल समग्रमा अहिले त्यो पैसा रिटर्न आयो 50 लाख?
छैन, आएको छैन।
ए पीडै पीडामा पो डुब्नु भएको छ। सफल व्यक्तित्व त हो, तर एकातिर सफल, अर्कोतिर फेरि यो भगवान्ले एकातिरबाट दिने अर्कोतिरबाट पोखाउने गरे जस्तो पो बनिरहेको छ त है।
हजुर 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 हजुर, त्यस्तो भयो।
भनेपछि जग्गा पनि पाउनु भएको छैन, पैसा फसिरहेछ।
हजुर हजुर।
अनि मेरो पैसा पाऊँ भनेर चाहिँ तपाईँले फेरि कोर्टमा जानु भएको छैन,
त्यहाँबाट मैले उसमा चाउलाखेल चौकीमा निवेदन दिएको थिएँ, त्यो उसलाई फरार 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 भनेर अदालत फरार।
अहिलेसम्म फरारमै छ।
अस्ति मैले उ गरेँ, समातेर चाहिँ चौकी हालेको थिएँ। अनि प्रोसेस कस्तो हुँदो रहेछ भने अब मेरो अदालत पुगिसक्यो नि त केस, अदालत पुगिसके पछाडि धेरै धेरै समय थुन्न नमिल्ने रहेछ।
अदालतले हेर्ने भन्ने कुरा हुन्छ।
अनि 2-3 दिनमा धरौटीमा छुट्यो।
ऊ चाहिँ उसमा प्रहरी कार्यालयमा चाहिँ, अनि अहिले अदालतमा चलिरहेको छ।
अनि प्रहरी कार्यालय अहिले अदालतमा चलिरहेछ।
श्रीराम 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 है। यो अब तपाईँको एकदमै ठुलो व्यथा रहेछ है।
हजुर
होइन, यस्तो हुन्छ, गलत व्यक्तित्वहरू चिनिँदैन होइन, अनि अब परिसकेपछि थाहा हुन्छ।
हजुर
तर सफा मन सफा दिलले गरेको काम केही समय दुःख भए पनि त्यो पैसा आउँछ, मेहनतको पैसा।
हजुर, मेहनतको पैसा हो, अवश्य पनि आउनु पर्यो।
त्यसपछि कतै किन्नुभयो?
त्यस पछाडि मलाई किन्नु मनै लागेन।
किनभने लागेन, घर किन्नु भएन,
त्यस घर किन्न होइन, अब किन्ने प्रोसेसमा चाहिँ छु अहिले केही समय पछाडि।
किन्ने प्रोसेसमा। ल ल ल, आदरणीय श्रोताहरू, रहिनाज देवकोटा हुनुहुन्छ आजको कार्यक्रममा।
अहिले चाहिँ
मेहनत गर्नुहुन्छ, बिहान 4 बजे उठ्नुहुन्छ है?
बिहान म 5-6 बजे उठ्छु, 6 बजे,
बिहान 6 बजे उठ्नुहुन्छ, बेलुका 11-12 बजेसम्म 1 बजेसम्म 3 घन्टा मात्रै सुत्छु भन्नुभएको छ। यसरी 3 घन्टा सुत्नुभयो मात्रै सुतेको त यहाँको त 5-7 वर्षै भइसक्यो,
2-3 वर्ष भयो।
2-3 वर्ष भयो।
ए यता रहिना।
3 घन्टा मात्रै सुत्ने, बाँकी काम आफूले गर्ने व्यवसायमा लाग्नु भएको छ। टिकटकबाट प्रमोसन गर्नुहुन्छ, पेजबाट प्रमोसन गर्नुहुन्छ, आफ्नो व्यवसाय कपडा लन्च गर्नुहुन्छ, एकदमै रिजनेबल प्राइसमा दिनुहुन्छ, त्यसैले त सक्सेस भइरहनु भएको छ। यो 2 वर्षको अवधिमा 50 लाख रुपियाँ यता डुबाए पनि अर्कोतिर फेरि उहाँले चाहिँ नि घर किन्न सक्ने हैसियत बनाइसक्नु भएको छ। भनेपछि गर्दा नहुने के रहेछ र? सबैले आजैबाट आफ्नो पुँजीलाई चाहिँ नि सही ठाउँमा सदुपयोग गरेर व्यवसाय गर्दा सक्सेस होइन्छ भनेर सुरु गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु। किनकि धेरै पुँजी चाहिँदो रहेनछ, अहिले टिकटक भएको हुनाले हामीलाई सहज छ। अब अलिकति फरक प्रसङ्गतिर लागौँ रहिनाज। अब दान के हो है, दान धर्मको विषयमा दान चाहिँ के हो?
हजुर,
यो दान दिँदा पुण्य मिल्छ भन्छन् नि, तपाईँलाई कस्तो लाग्छ?
त्यो कुरामा पनि विश्वास गर्छु, धर्म कर्म अलिकति म
कतिको दान दिने गर्नुभएको छ, कमाएको केही पर्सेन्ट?
दान चाहिँ यस्तो छ, मलाई फुर्सद नभएको कारणले मैले त्यो फिल्डमा जान सकेको छैन होइन। अब पछि म त्यो सोचिरहेको छु त्यो विषयमा। मन्दिर सेवा गइयो भने त दिइन्छ नै अवश्य पनि होइन, मन्दिर वरिपरि भएकोलाई। बाँकी अरू कुरा जुन मिडियामा आउने दुःख पायो भने उहाँसम्म पुग्न चाहिँ म सकेको छैन। पछि बिस्तारै बिस्तारै गरौँला।
कसैलाई केही दिएर अनि फोटो खिचेर फेसबुकमा पोस्ट गरिहाल्ने धेरैको बानी हुन्छ, कस्तो लाग्छ तपाईँलाई त्यो?
त्यो चाहिँ मैले गरेको पनि छैन, मैले पनि ठाउँ ठाउँमा दान दिएको छु। अब यता पशुपतितिर गइयो भने त्यहाँ बसेका माग्नेहरू टन्नै हुन्छन्, उहाँहरूलाई उनीहरूलाई पनि मैले हेरेको छु होइन। खाली हात कसैलाई गरेको छैन, तर मैले त्यो फोटो खिचेर राख्ने काम चाहिँ गरेको छैन।
हो, यति राम्रै हुनुहुँदो रहेछ।
हजुर,
फिल्मी क्षेत्रहरूमा, म्युजिक भिडियोहरूमा पनि अफर आयो होला कुनै समय?
अफर आएको थियो, तर मलाई त्यो क्षेत्रमा अलिक खासै मन नपर्ने भएको कारणले।
इन्ट्रेस्ट भएन, किनभने व्यवसायमै लगातार जानुभयो यहाँ है।
हजुर हजुर, जति जति व्यवसायमा आफूलाई आनन्द मिल्छ त्यति त्यहाँ चाहिँ लाग्छ जस्तो लागेन, त्यही भएर खासै इन्ट्रेस्ट लागेन त्यतातिर।
है, खासै इन्ट्रेस्ट लागेन।
हजुर,
बुबा भन्ने शब्द के हो?
बुवा भनेको आफूलाई जन्म दिने बुवा, अब कसरी यसको आन्सर कसरी दिउँ, बुवा आफूलाई जन्म दिने होइन। अब गार्जियन भयो, आफूलाई गलत बाटोमा जाँदाखेरि त्यो बाटोमा अब नजाऊ भनेर उहाँले जुन एउटा प्रेरणा दिनुहुन्छ। बुवाले पनि मलाई धेरैचोटि उ गर्नुभएको छ कतिपय ठाउँमा। म चाहिँ अब हरेस खाएर अब कहिले कहिले त म नि अब सबै ठाउँमा सक्सेस भएको छैन नि होइन।
हो त,
अब जिरोमा आइसकेपछि अब म के गर्ने होला, म त यो लेभलमा पुगेँ मान्छे, यो लेभलमा आइसकेँ मान्छेलाई त जुन आफ्नो एउटा कमाएर सक्सेस भएर जुन हिँड्दाको लाइफ हुन्छ त्यही सधैँ खोजिरहन्छ क्या हामीले।
हो
पछि फेरि माथिबाट तल आउँदा गाह्रो हुन्छ, तलबाट माथि जाँदा धेरै सहज हुन्छ भने माथि पुगेर फेरि तल जाँदा धेरै गाह्रो हुन्छ, धेरै पीडा हुन्छ त्यो चाहिँ।
है है।
त्यति बेला चाहिँ बुवाले मलाई धेरै चाहिँ साथ दिनुभएको छ। त्यसलाई चाहिँ आफूले हरेस खान।
बुवा के गर्नुहुन्छ? उसमै हुनुहुन्छ, गाउँमै हुनुहुन्छ, गोर्खामा?
बुवा घरमा नै हुनुहुन्छ, अहिलेसम्म के गर्नु भएन होइन।
हो, होइन, अब सानैमा आमा खस्नुभयो, अब अलिकति लङ्गडो जस्तै होइन्छ नि घर परिवारको।
हजुर हजुर
अब श्रीमती खसिसकेपछि त एक किसिमको लङ्गडो जस्तै होइन्छ, केही गर्छु भन्दा पनि जाँगर चल्दैन है, त्यस्तो हुन्छ, त्यो स्वाभाविकै हो।
हजुर
छोराछोरीले हेर्नुपर्छ बुवा आमालाई त है, आमा त हुनुहुन्न, बुवालाई।
हजुर हजुर।
छोरी, बुहारी र आमा कुन बन्न सजिलो लाग्छ?
छोरी, बुहारी र आमा।
आमा। बिहे गर्नुभयो?
बिहे गरेको छैन।
गर्नुभएको छैन।
हजुर,
नगरे पनि महसुस भन्नु त छोरी, बुहारी र आमा बन्न कुन सजिलो हुन्छ जस्तो लाग्छ?
छोरी नै सजिलो होला।
छोरी नै सजिलो है, किनभने माइती घरैमा होइन्छ, दङ्ग्याउने, खाने, बुवा आमासँग झगडा गर्ने, बुवा आमासँग है।
हजुर हजुर हजुर। अनि यस्तो हुन्छ, छोरी भइसके पछाडि सिङ्गल लाइफ भयो होइन। अब त्यसमा चाहिँ के हुन्छ भने आफ्नो तरिकाले आफूले गरेर खान सकियो, कुनै ठाउँमा जानु पर्यो आफ्नो हिसाबले जान पाइयो, कति बेला घर फर्किन पाइयो आफ्नो हिसाबले जान पाइयो, कसैको अन्डरमा चाहिँ बस्नु परेन नि त।
है।
त्यही भएर चाहिँ छोरी नै ठिक जस्तो लाग्यो।
दाजुभाइ पनि हुनुहुन्छ?
भाइ छ।
भाइ हुनुहुन्छ है।
हजुर।
आमा बुबा रोइरहने घरमा छोराको दायित्व कस्तो हुनुपर्छ
रोइरहने घरमा आमा बुवालाई खुसी पार्ने, अब कसरी कुन कुरामा खुसी हुनुहुन्छ आमा बुवा, सानो धेरै ठुलै नै त्यो होइन कि उहाँहरू सानो तिनो कुरामा नि कुन कुरामा खुसी, आफूसँगै बसेर खुसी हुनुहुन्छ भने सँगै लिएर आएर राख्ने होइन। अब उहाँहरूलाई जे कुरामा खुसी मिल्छ त्यो कुरा चाहिँ दिनु जस्तो लाग्छ मलाई त।
है?
हजुर,
दुःख के हो? दुःखको परिभाषा?
दुःख त मैले पनि भोगेको छु होइन। दुःख भनेको दुःखलाई कसरी म त्यसलाई चाहिँ परिभाषा गर्छु, त्यो भनेको चाहिँ डाइरेक्ट एन्सर दिन चाहिँ मलाई आएन होइन। दुःख भनेको लाइफमा दुःखपछि सुख आउँछ हो। दुःख नभोगिकन आफूले चाहिँ कुनै पनि एउटा व्यक्ति सक्सेस हुन सक्दैन।
हो
सुखै सुखमा हुर्क्यो भने दुःख के हो त अनुभूति नै हुँदैन नि त।
हो हो।
दुःख छ नि, हिजो मलाई दुःख हुँदाखेरि म यो परिस्थितिबाट आएको थिएँ, यो हिसाबसँग चलेको थिएँ, अहिले म सुख छ, म यो हिसाबसँग आएको छु। दुःखले एउटा पाठ सिकाउँछ क्या।
सुख कहाँ पाठ सिकाउँछ अनि सुख चाहिँ कहाँ खोज्ने
सुख चाहिँ यस्तो हो, आफू सक्सेस भएपछि त्यही नै सुख जस्तो लाग्छ।
है?
हजुर, परिश्रमबाटै।
परिश्रमबाटै सुख आउँछ है।
हजुर हजुर हजुर।
अरूलाई रुवाएर खोसेको खुसीबाट के उपहार पाउन सकिन्छ?
अरूलाई रुवाएर खोसेको उपहार एक खुसीबाट त कहिले खुसी हुनै सक्दैन।
खुसीबाट अरू हो, कस्तो राम्रो एन्सर।
त्यो उसको अरू उसको आँसुले उसलाई सधैँ त्यो पोली नै रहन्छ। किनभने म रोए, सपोज तिमीलाई म रोइरहेको छु, मलाई रुवाएर अर्को खुसी भइरहेछ भने त मेरो उसलाई कुनै न कुनै मेरो आँसुले देखेको त हुन्छ नि, हो त्यसलाई रुवाएर म खुसी भएको हो भनेर एक दिन एक दिन त्यसलाई त्यो भतभती पोल्छ क्या त्यो आँसुले। त्यही भएर चाहिँ म चाहिँ अरूलाई रुवाएर खुसी हुन कहिल्यै सक्दैन।
कहिले सक्दैन है।
हजुर।
आदरणीय दर्शक श्रोताहरू, आजको कार्यक्रम कस्तो लागिराखेको छ? हामी कार्यक्रमको लगभग अन्त्य भागतिर छौँ। आजको कार्यक्रममा रहिनाज देवकोटा हुनुहुन्छ, सफल रहिना देवकोटा हुनुहुन्छ।
रहिना, रहिना पसलको नाम हो।
रहिनाज क्रिएसन उहाँको फर्मको नाम भयो, व्यवसायको नाम भयो।
हजुर
रहिना देवकोटा सफल व्यवसायी हुनुहुन्छ।
हजुर।
यहाँसँग कुराकानी हामी गरिराखेका छौँ, कस्तो लागिरहेको छ जस्ताको तस्तै युट्युबमा कमेन्ट गर्नुहुनेछ र अरू साथीभाइहरूलाई पनि सेयर गर्नुहुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। मस्तिष्कको र निन्द्राको सम्बन्ध कस्तो हुन्छ? धेरै कम सुत्नुहुन्छ?
यस्तो छ, त्यो चाहिँ एकदमै गहिरो सम्बन्ध हुन्छ दुइटा बिच। किनभने म चाहिँ निन्द्रा एकदम 8 घन्टा सुत्नुपर्छ भन्छ डक्टरले होइन, तर म त्यति समय सुत्न भ्याउँदिनँ।
सही कुरा।
बिहान 6 बजीदेखि उठेर खाना खाएर बाहिर सामान लिन मार्केटमा जाँदाखेरि चाहिँ म 10-11 बज्छ। उताबाट मलाई एक गाडी सामान छान्नुपर्छ दिनमा, एक गाडीले फुल फुल भरेर लिएर आउनुपर्छ। त्यो गर्दाखेरि मलाई 5-6 घन्टा लाग्छ सामान छान्न। त्यो छानेर पसलमा लिएर आउनु, ल्याएर त खोलेर कस्टमरलाई देखाउनु पऱ्यो। कस्टमर फेरि यति हतार गर्नुहुन्छ, यति हतार, एकछिन वेट गर्नुहुन्न होइन। अनि त्यो सामान सबै खोलेर फेरि भिडियो बनाउनु पऱ्यो। त्यो भिडियो अब नदेखाइकन आउनुहुन्न, एक दिन भिडियो हालेन भने त्यो पसल शून्य हुन्छ मेरो।
सही कुरा।
अनि सबै भिडियो खोलेर त्यो भिडियो के अरे सामान खोलेर चाहिँ देखाउँदाखेरि चाहिँ समय लाग्छ। अनि कस्टमरहरू अलिकति ठाउँ पनि सामान्य भएको छ, अब केही समयपछि बढाउँला होइन, त्यो प्रोसेसमै छु। त्यो देखाउँदाखेरि चाहिँ अब त्यो सामान भिडियो धेरै आएको हुन्छ, सामान धेरै आएको हुन्छ, धेरै आउँदाखेरि त्यो देखाउँदा देखाउँदा 2-3 घन्टा त्यो भिडियो बनाउनु लाग्छ। त्यो भिडियो बनाउँदाखेरि कस्टमरहरू बिचबाट हिँडिराख्नुहुन्छ, यताउता गरिराख्नुहुन्छ, त्यो कट गर्ने गर्ने पोस्ट गर्ने गर्दाखेरि म 12-1 बजी 12 बजीसम्म त पसलमै हुन्छु क्लोज गरेर।
अनि मस्तिष्क र निद्राको सम्बन्ध
त्यस पछाडि घर गएर सम्बन्ध अब मलाई चाहिँ निद्रा जति बेला सुते नि लाग्छ होइन, त्यही भएर चाहिँ गहिरो चाहिँ एकदम गहिरो सम्बन्ध छ दुईटाको।
लाग्छ है। अहिले को को हुनुहुन्छ?
अहिले म र मेरो दिदीको छोरी छौँ, बुवा नै आउनुहुन्छ, कहिले बुवा बस्नुहुन्छ, म हुन्छु।
ए ए ए राज्यले हाम्रो देशका युवाहरूलाई के गर्दैदेखि अलि धनी हुन सकिन्छ जस्तो लाग्छ?
पहिलो कुरा त नेपालमा नै कल कारखानाहरू चाहिँ खोले हुँदै हुने होइन।
त्यतातिरबाट पनि त्यो सरकारले गर्ने है।
हजुर हजुर। त्यो अब गाउँमा नै, गाउँमा त अब हामी एउटा कृषि प्रधान देश हो होइन, गाउँमा नै कल कारखाना जस्तो अब एउटा सपोज मेरो घर गोर्खा, अब गोर्खामा नै एउटा कल कारखानाहरू खोलिदिए हुँदी होइन, जुन हाम्रो उब्जनी हुन्छ ती कुराहरूलाई लगेर त्यहाँ दिएर त्यो मार्फत उनीहरूले चाहिँ अन्त बेचिदियो भने रोजगारी त उहाँ पनि पायो नि त। त्यो कल कारखाना नै नेपालमा खोलिदियो भने चाहिँ हुन्छ जस्तो लाग्छ।
है।
हजुर।
अभावले मानिसलाई कस्तो बनाउँछ?
अभावले परिपक्व बनाउँछ। कसरी भने अब सपोज हिजो
परिपक्व बन्नको लागि पनि काम त गर्नु पर्यो नि।
अभाव आफूले महसुस गरियो भने त मलाई जस्तो अब अभावले के हुन्छ भने मान्छेलाई अब आज मलाई सपोज 5000 चाहिएको छ, मेरो आफन्तदेखि कसैले मलाई हेल्प गरे छैनन् भने त के हुन्छ भने दिमागमा मैले भोलि कमाएर अथवा यो गरेर भोलि देखाउनु छ, यिनीहरूको अगाडि सक्सेस भएर देखाउनु छ, त्यो गर्नै पर्छ भन्ने चाहिँ दिमागमा आउँछ कि परिपक्वता एउटा चाहिँ गर्नै पर्छ भन्ने जस्तो एउटा अठोट दिमागमा आउँछ क्या। त्यो हिजोको दिन मैले पनि भोगेँ हो होइन।
अभाव हुनु त राम्रो रहेछ त है, होइन?
हजुर हजुर हजुर
किनभने परिपक्व बनायो, अभाव भइहाल्यो भनेर त के अरे ओल्छेर बस्नु नपर्ने रहेछ, तर काम चाहिँ गर्नु पर्यो।
हजुर हजुर। कस्तो हुन्छ भने आफ्नो आफ्नो सोचाइ र आफ्नो आफ्नो भोगाइको कुरामा हो होइन। यसको एन्सर चाहिँ मलाई चाहिँ हिजोको दिनमा जुन आफन्तलाई सानो कुरा मलाई अभाव हुँदाखेरि पनि उहाँहरूले चाहिँ जुन उनीहरू सक्षम थिए, उनीहरूले जुन दिन सक्थे, तर पनि आफूले आफूलाई अभावै देखाउँथे।
यसैमा एउटा कुरा जोडौँ, पैसा कि आफन्त?
म त पैसा नै ठुलो जस्तो लाग्छ।
किनभने हिजोको दिनमा मैले पैसा नकमाउँदा ती आफन्त आफन्त हुन्थेनन् भने अहिले पैसा कमाउँदाखेरि आफन्त खोज्दै आउँछन् क्या। त्यो भएर
पैसै ठुलो। तर अहिले व्यवसायीहरूले मेहनत गर्ने मेहनतीहरूले चाहिँ आफन्त रोज्दैनन्, पैसै रोज्छन् है।
त्यो यस्तो छ, आफन्त पनि अब अहिले कलियुग लाएर पनि होला होइन, हो कलियुग बुढापाकाको कुराहरू अलिकति कलियुग लाएर पनि होला, पहिलाको जस्तो होइन। अहिले भनेको संसार पैसालाई नै ठुलो मान्छ क्या, पैसा देखे भए पछाडि ओहो यो ठुलो भए, इज्जतदार भए, ठुलो भए भन्ने हुन्छ।
सही।
जब पैसा हुँदैन नि तब बाटोमा हिँड्ने कुकुरले पनि वास्ता गर्दैन भने जस्तो गर्छ क्या मान्छेहरूले।
ऋणबाट मुक्त हुने दुईटा उपाय।
ऋणबाट मुक्त हुने दुईवटा उपाय, फर्स्ट अफ अल त आफ्नो क्यापासिटीभन्दा बेसी ऋण लिँदै नलिने होइन। सेकेन्ड कुरा चाहिँ कस्तो भने आफूले सक्ने जति मात्रै ऋण लिने र त्यसलाई थोरै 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 गरेर जति सकिन्छ त्यति चाहिँ दिँदै क्लियर गर्ने, त्यही नै हो।
ल, कस्तो कस्तो मिठो एन्सर दिनु। जीवन र सङ्घर्षमा के फरक छ?
जीवन र सङ्घर्षमा जीवन भनेको आफ्नो एउटा अमूल्य जीवन भयो होइन, सङ्घर्ष भनेको आफ्नो सक्सेस हुनलाई सङ्घर्ष गर्ने मेहनत गर्नै पर्यो, पाटो भयो।
मेहनत गर्ने पाटो हो है।
अनि त्यो जीवन भन्दा आफ्नो अमूल्य जीवन हो, आफ्नो जीवनलाई पनि बल्ल बल्ल पाएको जीवन, लाइफमा एकचोटि पाएको त मनुष्य शरीर होइन, यसलाई पनि त आफ्नो आफ्नो पनि ख्याल गर्नु पर्यो। र सङ्घर्ष भनेको सङ्घर्ष नगरी त हामी सफल हुन सक्दै सक्दैनौँ। म आफै नै अब 3 घन्टा 4 घन्टा सुतेर सङ्घर्ष गरि नै रहेको छु होइन।
अनम्यारिड हुनुहुन्छ तर पनि एउटा क्वेसन सोधेँ है, यौन बिनाको मानव जीवन मानव बाँच्न सक्छ के लाग्छ
हजुर हजुर सक्छ। त्यो चाहिँ कस्तो भयो भने म एउटा एकदम बिजी पर्सन भएकोले त्यो सम्बन्धी चाहिँ मलाई त्यस्तो ध्यानै आएन।
है?
हजुर हजुर।
संसारको सबैभन्दा सुन्दर राम्रो बिरुवा कुन लाग्छ?
पिस लिल्ली चाहिँ मेरो एकदम फेभरेट फुल हो।
के हो? पिस?
Peace lily
ए, पिस लिल्ली भनेको चाहिँ कस्तो हुन्छ?
इन्डोर प्लान्ट हो, जुन त्यो व्हाइट कलरको हुन्छ, त्यो चाहिँ मेरो एकदमै फेभरेट हो कि त्यो मैले पसलमा अगाडि नै राखेको थिएँ।
हो
पछि टु मच मान्छे भिड भएर चाहिँ त्यो मैले अहिले हटाएको। त्यो चाहिँ मलाई एकदमै मनपर्ने फुल हो कि मलाई चाहिँ त्यही नै प्लान्ट मनपर्छ।
है। आदरणीय दर्शक श्रोताहरू, कार्यक्रमको अन्त्य भागमा छौँ हामी। आजको कार्यक्रममा हुनुहुन्छ रहिना देवकोटा, सफल व्यवसायी हुनुहुन्छ। रहिना क्रिएसनको प्रोपाइटर पनि, उहाँको पसल गुवारकोटमा रहेको छ। उहाँको टिकटकमा के छ आइडी?
रहिनाज क्रिएसन।
रहिनाज क्रिएसन टिकटकमा फलो गर्नुभयो भने वारारा आउँछ उहाँको सबै प्रोडक्टहरू के के छ उहाँको चाहिँ नि त्यो सबै आउँछ। उहाँले त्यहाँ गएर राम्रा राम्रा छानी छानी कपडाहरू किनेर लाउन सक्नुहुन्छ। आज साथीसँग बसेर कफी खाउन त है भन्दा 500 पनि तिर्नुपर्ने अवस्था हुन्छ। एक कप कफीको पैसा पनि पर्दैन।
हजुर
200देखिको कपडाहरू छ उहाँसँग, राम्रा राम्रा कपडाहरू छन्, यहाँले त्यहाँ जान सक्नुहुन्छ। र अन्तिममा हस्पिटलमा बिरामीहरू जब भेट्न जान्छौँ नि हामी, बिरामीहरू भेट्न जाँदाखेरि फलफुल लिएर जानुहुन्छ है, त्यो फलफुल लिएर जानु ठिक जस्तो लाग्छ कि फलफुल किन्ने पैसै चाहिँ दिनु राम्रो जस्तो लाग्छ?
हजुर हजुर हजुर। अब बिरामीको कन्डिसन हेरेर हुन्छ होइन। अब उसको चाहिँ अब कस्तो छ भने उसको आर्थिक अवस्था हेरेर, आर्थिक अवस्था कमजोर छ भने उसलाई फलफुलको साटो पैसा नै दिँदा बेटर, त्यो औषधि खान किन्नलाई पाउँछ नि त। अब हुने खाने छ भने फलफुल लिएर भेट्न गएकै राम्रो, किनभने यत्तिकै बिरामी भेट्न जाँदा फलफुल लिएर जानु भन्ने एउटा जुन छ होइन। अब हुने खाने छ भने उसलाई चाहिँ फलफुल लिएर जाँदा बेटर।
है,
अब अलिकति उसको आर्थिक अवस्था कमजोर छ भने उसलाई फलफुलको साटो पैसा दिएकै बेसी जस्तो लाग्छ।
राम्रो है, कस्तो राम्रो सजेसन यहाँको।
हजुर हजुर।
अन्त्यमा सफल बन्नको लागि 3टा टिप्स दिनु त एकदम राम्रो टिप्स। त्यो टिप्सलाई यो कार्यक्रम सुन्ने दर्शक श्रोताहरूले ठ्याक्कै फलो गरेर सुरु गर्ने बित्तिकै उहाँहरू सक्सेस हुनुहोस्।
सफल बन्नको लागि धैर्यता फर्स्ट अफ
धैर्यता चाहियो,
अल, सेकेन्ड कुरा आफूले हरेस कहिल्यै नखाने, हरेस नखाने। अर्को चाहिँ मेहनत, मेहनत चाहिँ टु मच गर्नु पर्यो।
मेहनत, धैर्यता, हरेस नखाने र मेहनत गरिरहने सक्सेस हुनको लागि 3टा टिप्स आजको अतिथिले दिनुभयो।
हजुर हजुर।
यति भयो भने व्यापार व्यवसायमा अरू त धेरै छन्, तर स्पेसल मैले 3टा मात्रै उहाँबाट निकाल्न खोजेँ। यति भयो भने पनि अनि सफल बन्न सकिन्छ। र कार्यक्रमको अन्तिममा आजको कार्यक्रमलाई के भन्न चाहनुहुन्छ रहिना, र अरू छुटेका कुराहरू, यो चाहिँ कुराहरू गर्न पाएको भएदेखि अझै बेटर हुन्थ्यो भन्ने मनमा लागेको कुनै?
त्यस्तो कुराहरू त खासै केही छैन, तर म कस्टमरहरूलाई के सबैजना दर्शकहरूलाई के भन्न चाहन्छु भने हरेस नखानु होला। कुनै पनि बिजनेस अथवा कुनै पनि काम गर्दै हुनुहुन्छ भने हरेस नखानु, एउटा आफ्नो लक्ष्य राख्नु, एम राख्नु, म यो यसरी गर्छु, यो म सक्सेस भएरै छाड्छु भनेर चाहिँ लागि पर्नुभयो भने अवश्य पनि सक्सेस हुनुहुन्छ। धैर्यता चाहियो, हरेस नखानु, मेहनत गरिराख्नु, मेहनत परिश्रमको फल अवश्य पनि एक दिन मिठो हुन्छ, पाइन्छ, सफल हुन्छ, सक्सेस होइन्छ होइन। कुनै दिन म पनि अनसक्सेस थिएँ, अब सक्सेस भएर फेरि डाउन पनि भएको थिएँ होइन, अब फेरि पनि सक्सेस भएको छु। अब व्यापार व्यवसायमा अप डाउन त भइरहन्छ, त्यसलाई आफूले कन्ट्रोल गरेर, आफूले धैर्यता गरेर सम्हालेर अगाडि लान सकियो भने अवश्य पनि सक्सेस भइन्छ। अनि कुनै पनि व्यवसाय गर्दाखेरि धेरै अमाउन्ट खान नखोज्नु, प्रफिट धेरै नराख्नु, पर्सेन्टेज थोरैमा चाहिँ आफूले क्वान्टिटी धेरै सेल गर्ने हिसाबसँग चाहिँ त्यो व्यवसाय सुरु गरियो भने अवश्य पनि सक्सेस भइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कार्यक्रमलाई के भन्न चाहनुहुन्छ?
कार्यक्रमलाई अब हजुरको उन्नति प्रगति होस्
है,
सफलताको कुरामा चाहिँ हामी अहिले इन्टरभ्यू लिइरहेको छौँ होइन, हजुरको अझै सफलता हुँदै जाओस्, फेरि पनि दोबारा आएर इन्टरभ्यू दिन पाऊँ यहाँ होइन, हजुरको पनि भ्युवर्सहरू धेरै बढोस्, सफल हुँदै जानुहोस्, यही भन्न चाहन्छु।
हो हो, हो हो, बढोस्। हस् हस्, धन्यवाद। आदरणीय दर्शक श्रोताहरू, आजको कार्यक्रममा सफल व्यवसायी रहिना देवकोटा हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले व्यवसायका कुरा गऱ्यौँ, सङ्घर्षका कुरा गऱ्यौँ, दुःखका कुरा गऱ्यौँ, सुखका कुरा गऱ्यौँ, व्यवहारका कुरा गऱ्यौँ, हाँसोका कुरा गऱ्यौँ, अलिअलि प्रेमका पनि कुरा गऱ्यौँ, धेरै खालका कुरा गऱ्यौँ। यो छोटो समयभित्र अमूल्य समय दिएर आउनुभएको थियो। आजको आतिथ्यलाई स्वीकारेर आउनुभएको रहिना देवकोटालाई कार्यक्रममा आज आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
नमस्ते।
र दर्शक श्रोताहरूले यो कार्यक्रम हेरेर जस्ताको तस्तै युट्युबमा कमेन्ट गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र म कार्यक्रम प्रस्तोता राजन रायमाझी र प्रविधिमा साथ दिनुहुने क्यामेरा पर्सन दिपा रायमाझीलाई विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। फेरि अर्को साता यस्तै सफल व्यक्तित्वहरूसँग सफलताको कुरा लिएर आउनेछु। आजलाई भने ओझेल हुन चाहन्छु। हस्त, नमस्ते।
प्रस्तुत छ ब्लुबेरी क्रिम। यो क्रिमले आँखा वरिपरि, निधार, अनुहार र घाँटीमा भएको चाउरीपनलाई कम गर्दै लान्छ र उमेर ढल्किँदै जाँदा आउने चाउरीपनलाई आउनबाट रोक्छ, बचाउँछ। स्किनमा नरम, मुलायम, गोरोपन र चमक ल्याउँछ। ब्लुबेरी फलफुलबाट बनेको क्रिम हुनाले ओइली र ड्राई, सुक्खा तथा चिल्लो स्किनमा महिला तथा पुरुष दुवैले बिहान बेलुका लगाउन सकिन्छ। यस क्रिमको कुनै साइड इफेक्ट छैन। छालालाई स्वस्थ राख्छ, कलिलो बनाउँछ। गर्मी र जाडो दुवै मौसममा उपयोगी छ। चाया, पोतो, डन्डीफोर, दाग धब्बालाई पनि काम गर्ने हुँदा तल स्क्रिनमा देखाइएको नम्बरमा अर्डर गर्न सक्नुहुनेछ।